आफ्नो फ्यामिलीलाई सेक्युरिटी कसरी दिने, अघि सरले भन्ने जस्तै स्कुलमा कहिले नि पढाएन। पढ पढ नानी, डाक्टर बना, इन्जिनियर बना, राम्रो मार्क्स ल्याऊ है, यो सबै भन्छन्। अनि हाम्रो नेपालमा त पढ, राम्रो डिग्री ल्याऊ, अस्ट्रिया ट्राई गर, क्यानाडा ट्राई गर, युके ट्राई गर, राम्रो एउटा विदेशमा गएर राम्रो जब पाऊ भन्ने हाम्रो त सानैदेखि माइन्डसेट हुन्छ यहाँ। यस, नो? तर एउटा डाइरेक्ट सेलिङ कम्पनीमा कुनै एउटा प्रडक्ट युज गरेर करोडपति बन भनेर सिकाए हामीलाई कसैले? सिकाएन नि है। तर आज हामीलाई डाइरेक्ट सेलिङ हेल्दी लिभिङबाट हामीलाई यो एउटा मौका पाइरहेको छौँ र म इनर हार्टबाट हजुरहरूलाई रिक्वेस्ट गर्छु कि हजुरहरूले यो मौकालाई यसै जानु नदिनुहोला, यसै क्याजुअली नलिनुहोला। गई हेरौँ न, गरी हेरौँ न, गरी टोपलाउँ न, भए हुन्छ नभए हुँदैन भन्नुभयो भने चाहिँ हजुरलाई बहुत पाप लाग्नेछ। किन पाप लाग्छ भन्नुहोस् त? आज हजुरले यो बिजनेस गरेन भने भोलि हजुरहरूको छोराछोरीको डिमान्ड पुरा गर्नु सक्नुहुन्न। त्यति बेला छोराछोरीले हजुरलाई धिक्कार्नेछ। कुनै यस्तो बिजनेस छैन जहाँनिर बिना इन्भेस्टमेन्टमा करोड कमाउन सक्छौँ। कहीँ छ यस्तो बिजनेस? म 2010मा, आजभन्दा 12 वर्ष अगाडि 5000 एकैचोटि दिएको थिइनँ कि आफ्नो नाममा आउँछ कहिले? जागिर छैन भने पैसा आउँछ? टापन टिपिङ हुन्छ नि, होइन? कसैले चेक काटेर दिन्छ, विशेष गरेर छोरी मान्छेलाई, घरको आमालाई? सो आज म हेल्दी लिभिङ भेस्टिजमा अलरेडी करोडपति बनिसकेको छु। सो त्यसले गर्दाखेरि आज म यहाँ हजुरहरूको अगाडि उभिएको छु। मेरो 12 सालको जुन चाहिँ अनुभव छ, त्यो हजुरहरूलाई बाँड्नको निम्ति, किनकि हिजो म आफ्नो लागि आएको थिएँ, आफ्नो लागि खटेको थिएँ भने आज म टिमको लागि खट्छु। अनि entire Vestige Healthy Living family जति पनि हुनुहुन्छ, जब जब मौका मिल्छ मेरो आफ्नो अनुभव सेयर गरेर हजुरहरूलाई म अगाडि बढाउन चाहन्छु, कहीँ मात्रामा सपोर्ट गर्न चाहन्छु। सो के तपाईँहरूले लिन चाहनुहुन्छ? सो म यहाँनिर हाम्रो जो अर्गनाइजर हुनुहुन्छ, हाम्रो हेल्दी लिभिङ म्यानेजमेन्ट हुनुहुन्छ, म जान्न चाहन्छु कि मेरोमा कति टाइम छ होला बोल्ने। कति बोलौँ? 1 hour, half an hour? Sorry? 30 minutes? So मलाई लाग्छ 30 मिनट्समा म स्लाइडबाट हजुरहरूलाई ट्रेनिङ दिन सक्दिनँ, किन मैले एउटा लिडरसिप स्लाइड बनाएर आएको थिएँ। सो I think मलाई लगभग 45 मिनट्स लाग्छ sir.
Okay sir. Okay ma'am.
Ready? अडियन्सलाई सोधौँ। रेडी? ओके। सो आज म हेल्दी लिभिङमा भेस्टिजमा डबल क्राउन डाइरेक्टर छु अनि इन्डियाबाट छु, बट मेरो माइती नेपालै हो, मेरो बुवा नेपालबाटै हुनुहुन्छ। जन्मियो हामी इन्डियामा, मम्मी इन्डियामा हुनुहुन्छ, बट मेरो बोलीबाट हजुरलाई थाहा हुँदै होला, मेरो मनमा, मेरो खुनमा सबै मेरो भित्री सबै मेरो नेपालमै हुनुहुन्छ। मेरो कर्मभूमि इन्डिया हो, बट मेरो भित्री जो भित्री माटो छ त्यो मेरो नेपालै हो। त्यसले गर्दा मलाई भगवान्ले नै खिचेर हेल्दी लिभिङको थ्रु यहाँ यो माटोमा ल्याएको, राइट? सो हुनको लागि त आज मैले दुईटा स्लाइड ल्याएको थिएँ, एउटा वुमेन इम्पावरमेन्टको लागि र अर्को लिडरसिपको लागि। मलाई लाग्छ म एउटा मात्र स्लाइड दिन्छु किनकि समय कम्ती छ। म चाहन्छु लेडिज कति हुनुहुन्छ हजुरहरू हात उठाउनुहोस् त। नारीहरू कति हुनुहुन्छ? किनकि तीजले धेरै डिस्टर्ब गरेको छ है, र पनि 50% नारी हुनुहुन्छ। हजुरहरूको लागि म माइती राजाहरूलाई जोरदार ताली बजाउनुको लागि रिक्वेस्ट गर्छु। नारीको लागि आउने जोरदार ताली। मलाई लाग्छ मन खोलेर बजेन, मन खोलेर दिल खोलेर ताली बजाउनु होला है, किनभनेदेखि thank you so much हजुरहरू सबैलाई कङ्ग्रेचुलेसन। वुमेन्स इम्पावरमेन्टमा म एउटै शब्द, एउटै लाइन, एक दुईवटा लाइन बोल्न चाहन्छु। विशेष नारी दिदीबहिनीहरू कान खोलेर सुन्नु होला अनि माफ गर्नु होला माइती राजा कि आहा यहाँ त खतरै बोल्यो भनेर नभन्नु होला मलाई है। सो मैले अघि नै भने हजुरहरू जति पनि आउनु भएको छ, कोही जबरजस्ती आउनु भएको छ यो बिजनेसमा, कोही रहरले आउनु भएको छ, कोही जबरजस्ती आउनु भएको छ, कोही एकदम फ्रिडमली घरबाट सहमति भएर आउनु भएको छ, राइट? स्टार्टिङमा विशेष गरेर छोरी मान्छेलाई डाइरेक्ट सेलिङ बिजनेसमा अगाडि बढ्नको लागि सबभन्दा पहिला घरबाट के हुन्छ, किनभनेदेखि जसले माया गर्छ उसले के गर्छ, छानबिन गर्छन्। जसले नगर भन्छ, चाहे वो हस्बेन्ड हुनसक्छ, चाहे वो आमा बुवा हुनसक्छ, चाहे वो दाजुभाइ हुनसक्छ, कोही पनि हुनसक्छ। यदि हजुरलाई यो बिजनेस नगर भनेर हजुरहरू लुकी छिपी पनि आउनु सक्नुहुन्छ, लुकी लुकी नि गर्न सक्नुहुन्छ, नआत्तिनु होला। उहाँहरूले हजुरहरूलाई माया गर्नुहुन्छ, कतै केही हुन्छ कि भनेर हजुरहरूलाई सेभ गर्नको लागि गर्नुभएको। क्लियर छ कुरा? एउटा कुरा हजुरले ध्यानमा राख्नु होला, जब यो बिजनेस सुरु गर्नुहुन्छ घर लथालिङ्ग नपार्नु होला। जुन चाहिँ रुटिनमा हजुरहरू काम गर्नुहुँदैछ त्यही रुटिनले हजुरहरूले घरलाई चलाउनु होला, ठिक छ? बच्चाको टाइममा स्कुल, टाइममा खाना, श्रीमानलाई टाइममा खाना, खाजा के के सब थोक गर्नु होला। हजुरकोमा 24 घन्टा छ, 24 घन्टाबाट घरको कामलाई तपाईँले छुट्याउनुहोस्, कति घन्टा सुत्नुहुन्छ, म ग्यारेन्टी दिन्छु 5 घन्टा फ्री हुन्छ हजुरको रातमा, जो हाउसवाइफ छ। अनि त्यो 5 घन्टामा के गर्नुहुन्छ तपाईँले लेख्नु, मैले के गरेँ 5 घन्टामा, टिकटक कति बनाएँ, कति हाँसेँ, कति फेसबुकमा हेरेँ, कति युट्युब हेरेँ, कति फाल्तुको गफ गरेँ, त्यो सारा चिज हिसाब किताब लाउनु होला। त्यही उब्रेको समयलाई यहाँ लाउनु होला। क्लियर छ? कहिलेसम्म? जबसम्म कमसेकम 50,000को इन्कम हजुरको एकाउन्टमा हेल्दी लिभिङबाट ट्रान्सफर हुँदैन। जब 50,000को इन्कम ट्रान्सफर हुन्छ, हजुर स्टार डाइरेक्टर पुगिसक्नु भएको हुन्छ, हजुरको कार फन्ड आइसकेको हुन्छ, उतिखेर अनि श्रीमानलाई हजुर मैले उब्रेको समयमा यो काम गरेको यति पो आएछ अनि देखाउनु होला। अनि उतिखेर के भन्छन् श्रीमानले थाहा छ? कुरा त ठिकै रहेछ, राम्रै रहेछ, मैले के गरिदिनु पर्ने भन? कुरा त ठिकै ठिकै लाग्यो, त्यति डुब्ला जस्तो त लागेन। अब मैले कुरा के गरिदिनु पर्ने हो, के सपोर्ट गर्नुपर्ने हो भन। सो त्यति बेला हजुरको जब हुनु पर्यो, केही गर्नु पर्दैन हजुर, हामी सँगै फरेन कन्ट्री जाने, घरको अगाडि ड्रिम कार ल्याउने। बरु भन्नु न हजुरको ड्रिम कार के हो? हजुरको ड्रिम कार कुन चाहिँ हो? हाम्रो फ्यामिलीको ड्रिम कार कुन ल्याऊ? अनि साइबरमा जाने, पहिला इन्टरनेटमा गुगलमा सर्च गर्ने, छोरालाई नि राख्ने, छोरीलाई नि राख्ने, श्रीमानलाई नि राख्ने, आफू नि बस्ने, ड्रिम कार सेलेक्ट गर्ने, प्रिन्ट आउट गर्ने, घरको डिजाइन सेलेक्ट गर्ने, प्रिन्ट आउट गर्ने, कन्ट्री कुन देश घुम्न जानु चाहनुहुन्छ फ्यामिलीसँग सल्लाह गर्ने, मिटिङ गर्ने, त्यसलाई पनि कन्ट्रीको पनि एउटा नाम लेख्ने, प्रिन्ट आउट गर्ने सिनहरू, अनि ठुलो पोस्टर बनाएर घरमा चिप्काइदिने। अनि हस्बेन्ड पनि पोस्टर हेरेर यही बिजनेसमा सपोर्ट गर्छन्, छोराछोरीले पनि मम्मी हजुर मिटिङ गर्न जानु म आफै पढ्छु भन्छन्, छोरीले म चाय बनाएर दिन्छु मेरो बुवालाई, तपाईँ मिटिङ गर्न जानु। सो यो हेल्दी लिभिङको जुन चाहिँ बिजनेस छ यो फ्यामिली बिजनेस हो, यो लुकी छिपी गर्नु पर्दैन, बट अलिकति आफैले आफैलाई प्रुफ गर्नु पर्यो छोरी मान्छेले पहिला, र सत्य बाटोमा हिँड्नु पर्यो है, सत्य बाटोमा हिँड्नु पर्यो। टाइम वेस्ट इधर उधर गर्नु भएन। सिधा मकसद के छ, गोल के छ, त्यसमा फोकस गरेर हजुरले काम गर्नुहोस्। आफैलाई आफैलाई प्रुफ गर्नुहोस् कि हजुर म पनि सक्छु भनेर, तब गएर हजुरको सबै फ्यामिलीले सपोर्ट गर्छ। कुरा ठिक छ? ओके, छोरी मान्छेलाई त ठिक लाग्यो होला। म दाजुभाइको रियाक्सन देख्न चाहन्छु तालीबाट। हजुरलाई कस्तो लाग्यो मेरो सल्लाह? ठिक छ? कुनै एङ्गलले पनि जति पनि यहाँनिर नारीहरू यो बिजनेस सुरु गर्न थाल्नु भएको छ, कुनै कारणले यहाँबाट आज एनर्जाइज भएर तपाईँ आज जगदीश सरले हामीलाई धेरै कुरा सिकाइसक्नु भएको छ, मैले धेरै केही सिकाउनु पर्दैन। तपाईँले यति बेसी एनर्जेटिक भइसक्नु भएको छ, बाहिर गएर फेरि टाइम टाइम फिस नहुनु होला। यहाँ सुन्न मजा आउँछ, जब बाहिर गएर मान्छेलाई भन्न थाल्नुहुन्छ नि त्यहाँ हुन्छ तपाईँको एक्जामिनेसन हो। त्यति बेला फेल भएर क्विट नगर्नु होला। अनि जब घरमा छेउको मान्छेले तिमीले गर्न सक्दैनौ, के सक्दैनौ, हुनेवाला केही छैन, घर बर्बाद पार्यौ तिमीले, यहाँनिर हेर कसिङ्गर कति थुप्रिसक्यो, यो त्यो भन्छ, त्यति बेला मुख फुल्लाएर हेट म गर्दिनँ भनेर क्विट नगर्नु होला।
दुर्गा माताको कतिवटा हात देखाउँछ?
18वटा।
नारी कि पुरुष हो?
नारी।
त्यो शक्ति नारीको भित्र छ।
Yes.
नवरात्रि आउनेवाला छ, छिटै छिटै नजदिक आउँदैछ। Yes, no? जगाउनुहोस् राम्रो कामको लागि, नराम्रो कामको लागि होइन। सहन शक्ति पनि छ, बराबरी नबाज्ने, काममा ध्यान दिने। शनिबारको दिन छुट्टी माग्नुहोस्। हजुर, मेरो हप्ताको 6 दिन 7 दिन ड्युटी गर्छु, बिहानको 5 बजीदेखि बेलुकाको 10 बजीसम्म। भाँडा मलेर चुला पुसिन्जेलसम्मको ड्युटी छ। Yes, no? Saturday एक दिन 2-3 आवर्सको छुट्टी माग्नुहोस्, यो हलमा आउनुहोस्। सक्नुहुन्छ? यही काम सिकाउनुहोस् तपाईँले टिमलाई, यही काम सिकाउनुहोस्, ठिक छ? सो नारीको लागि मलाई लाग्छ यति काफी छ। बाँकी म्यानेजमेन्ट सिकाउनु पर्दैन, भगवान्ले दिएको छ नानीलाई। इमोसन कसरी म्यानेज गर्नु होइन, रिस उठ्दा कसरी कुल हुनु म्यानेज गर्नु, बच्चा रुँदा कसरी म्यानेज गर्नु, हर त्यो चिज भगवान्ले नेचुरल क्वालिटी दिएर पठाएको छ। त्यसमा तपाईँहरू टेन्सन नलिनुहोस्। खालि भित्र भएको त्यो स्किल जुन चाहिँ छ त्यसलाई तपाईँ बाहिर निकालेर यो बिजनेसमा युज गर्नुहोस्, ठिक छ? ओके, सो अब आएँ म लिडरसिपमा। होप सो लिडरसिप ट्रेनिङमा मेरोमा एक दुईवटा स्लाइड छ। कसले डायरी ल्याउनु भएको छ? जसले डायरी पनि ल्याउनु भएको छ, एक दुईवटा पोइन्ट नोट गर्नुहोला है। अनि जसले ल्याउनु भएको छैन, नेक्स्ट टाइमदेखि सानोभन्दा सानो होम मिटिङमा पनि डायरी पेन लिएर बस्ने हेबिट लाउनुहोला, किनकि जुन बिजनेसमा हजुरहरू हुनुहुन्छ यो टोटली एडुकेसनको बिजनेस हो। हजुरले सिक्नुपर्छ। जसले ज्यादा सिक्छ ऊ नै यो बिजनेसमा सक्सेस हुन्छ। यदि सिक्ने हाम्रोमा क्षमता भएन भनेदेखि यो बिजनेसमा हामी सक्सेस हुन सक्दैनौँ। ठिक छ कि मेरो कुरा सही हो? Yes, no?